अब यो जिम्मा कसले लिने, यो तेलवालाले कसले, यसले किन्यो सर, यो डाका हो, यो खोल अर्कै। अनि के भन्छ सर, यो तेजपत्ता छ नि हाम्रो उतातिर गाउँतिर गयो भने 100 रुपियाँमा एक मुठो पाउँछ।
तेजपत्ता।
अनि तेजपत्ता कुटेर हालिदिउँ त भइगयो त, धनियाँ हालिदिउँ। अहिलेको चाहिँ श्रीकेशर भनेको छ, के हो श्रीकेशर? श्रीकेशर नेपालमा पाउँदै पाउँदैन सर। हो, जडीबुटी सही ठाउँमा सही ठाउँमा प्रयोग हुन्छ, तर यो तेल लाएर कपाल कसैको उम्रे छैन, कसम चाहिँ म यहीँ मरिदिन्छु सर। जसले विज्ञापन गरोस् लाउ नलाउ मतलब भएन, तर यस्तो डाका चाहिँ यो फेरि छ नि, अहिले तपाईँले भन्नु नि विदेशमा पनि भन्नु भएन, यो चोर डाका काम हो। यस्तो घाँसपात दलेर कपाल आउने भएको भए म त घाँसपातमै सुतिरहन्थेँ नि सर। बिहान बेलुकी यही खाने नि, यो के भन्छ राति गेडीमा सुत्ने, यो के भन्छ तेजपत्ता खाने, गोबर गु हालेछ भाँडो इन्डियाको, अनि यहाँ के भन्छ बागमतीको कालीमाटी, अनि उहाँ माथि सोलुखुम्बुको तेजपत्ता, अनि के भन्छ तल तराईको राति गेडी, अनि श्रीकेशले कपाल घरेर उम्रियो रे। 25,000मा हिराको के भन्छ सिक्री आउँछ अरे, केमा भन्दाखेरि चाउचाउमा, वाइवाईमा होइन, रारामा होइन।
हजुर,
अब एनसेलको विज्ञापन मेरै रेखा थापा मैले माते भन्छु, एनसेलको विज्ञापन गर्नुभयो। कलाकारलाई पैसा भयो भने गुको पनि विज्ञापन गरिदिन्छ, गु दल्यो भने पनि तेरो कपाल आउँछ भनिदिन्छन्।
तर श्रीकेशलाई गुसँग तुलना नगर्नुहोस् है तपाईँ,
गुभन्दा गए गुज्रेको सर, गुभन्दा गए गुज्रेको। उसले श्रीकेश तेल लाउ भन्ने खुइलाइदिने अनि अर्को लगाएर कपाल रोक्ने। अहिले सुन्नुहुन्छ सर?
यो त अपमान भयो, त्यति साह्रो त नगरौँ।
मैले सुन्नु, हाम्रो आर्यन सिग्देल दाई विग लाउनुहुन्छ।
आर्यन सिग्देल नायक अहिले पूजा सारी चलिरहेछ।
मैले दाई नै भन्दैछु।
हजुर,
पूजा सारीको विज्ञापन कसले गरिरहेको छ अहिले? यही तेलले होइन। अनि यो विज्ञापन गर्नु साटो आर्यन सिग्देलको कपाल निस्क्यो भने त उमारिदिनु न त, किन विग लाउनु? कलाकारलाई तपाईँले विज्ञापनमा केही बुझ्दैन, पैसा दिनुहोस्, चाहे राय समाल, चाहे जोसुकै, चाहे कतिवटा जोसुकै चलेका हुन्, पैसा कति 1 लाख आउँछ भने जे पनि हवस् भनिदिने, ड्याममा गरिदिने। त्रिशक्ति सिमेन्टको विज्ञापन गरे पैसा लोभले, त्रिशक्ति सिमेन्टले बनायो भने भुइँचालोमा घरै भत्किन्छ भनेको जम्मै घर भत्के, बुझ्नु भएन
भनेपछि त्रिशक्ति सिमेन्ट र श्रीकेश तेल एउटै हो, तर कपाल नहुनेहरूको कपाल उमार्छ भन्ने मान्यता छ नि त।
सर? मरेको मान्छे कसैले बचाउँछ भन्यो भने त विश्वास गर्ने, मर्न लागेकोलाई बचाउन सक्यो, मरेको मान्छे बचाउँछ भनेर त्यसको पछि लाग्यो भने के हुन्छ?
विजय शाही छन् नि त, तपाईँले देख्नु भएको छैन मरेको मान्छे।
ए सर सुन्नुहुन्छ? सुन्नुहुन्छ? मैले यही विषयमा यो श्रीकेश बाहेक सर्सिङको तेलको कुरा गर्नु, तोरीको तेलको कुरा गर्नु। यहाँ हेर्नु है, यहाँ के लेखेको छ भन्दाखेरि WW के भनेको छ भन्दा WW के भन्छ युपीमा भनेर बनाएको सञ्जीव भनेको छ। मैले तपाईँलाई भनेको यो तपाईँको यसो हलो गरेर 5 मिनट गर्ने बित्तिकै त श्रीकेश तेल कपाल आउँछ भने 3 लाख आउँछ भने किन नगर्ने? बुझ्नु भएन?
तपाईँले अहिलेसम्म प्रयोग गर्नु भएको छैन
म यस्तो तेल प्रयोग गर्छु सर, मलाई के आवश्यक छ? यी चट्ट ए सर, ए सर, ए यसरी हुने भयो, ए सर यसरी, सर यसरी हुने भएको भए के अरे एउटा त्यो भन्छ मेहन्दी लाउनु पर्दैन, बुझ्नु भएन?
तपाईँको त्यो दारी फुलिया छ, यो प्रयोग गर्दा चाहिँ कालो हुन्छ नि त, सेतो छ दारी, कालो बनाउनलाई यो प्रयोग गर्नु पर्यो।
कपाल कसो फुल्दैन, यसले गर्छ।
यो त ठगी धन्दा जस्तो भएन।
कलाकारलाई मैले अहिले तपाईँलाई भन्न, कलाकार म पनि हो, गोबरले पनि चाहिँ के भन्छ, गोबरले मरेको मान्छे बाँच्छ, तँलाई 5 लाख दिन्छ भने गएर विज्ञापन गरिदिन्छ। कलाकार त भाडाको टट्टु हो भनेको।
कलाकारलाई त जनताले त आइडल मान्छन् नि त, फ्यानहरूले आइडल मान्छन्।
आइडल मानेर के गर्नु? होइन, आइडल मान्ने हो, त्यही भएर आइडलले मैले भनेको तपाईँको चुरोटको, रक्सीको, दुनियाँको विज्ञापन टेलिभिजनमा किन आउँदैन?
यो रक्सीसँग तुलना नगर्नुहोस्, यसलाई चुरोटसँग तुलना नगर्नुहोस्।
सुन्नु सुन्नु सुन्नु, मैले भनेको रक्सी चुरोटको विज्ञापन किन आउँदैन? त्यो गलत थियो होइन? अनि अहिले यसको विज्ञापन किन आयो? गलत हुँदा हुँदै मैले भने पैसा दिँदा दिँदै कलाकारलाई आइडियल मान्छ, सबै मान्छ, दर्शकले मान्छ भने ए मैले दिएको इन्टरभ्यूले भोलि दर्शकले युज गर्दा त्यसलाई के घाटा हुन्छ कि फाइदा हुन्छ कि? सुगन्धले कपाल सर, सुगन्धले कपाल आउने भए तपाईँ तितेपाती सुक्नुहोस्, तितेपातीको छुट्टै सुगन्ध आउँछ, चाहिँ गोदावरी फुलको छुट्टै आउँछ, मखमलीको बास्ना आउन्न।
सुगन्ध, तपाईँलाई यो सुगन्ध हेर्दा त लाउँ लाउँ लागिरह होला नि अहिले।
सुन्नु सर, ए सर मलाई परेन, मैले भनेको सुन्नु, मखमली फुल र यो एउटै हो, मखमली फुलको बास्ना आउँछ। अनि के सुँग्ने? सुँग्ने यो के गुमुत सुँग्ने म? ए के हालेको छ, के हाल्छ, गु हाले हो कि मुत हाले हो कि के हाले हो कि जे पाए त्यही हालिदिएछ, लेखिदिएछ, लाउने कपाल आउन्न, अनि जसले नि बोलिदिएछ। सज्जनले झ्याल पनि दैलो बनाउन सक्छ, तर मूर्खले दैलो पनि झ्याल बनाउँछ, उल्टो बन्द गरिदिन्छ क्या, बुझ्नु भएन? तपाईँले मान्नु यो मात्रै होइन, यो हेर्नु कस्मेटिक, फेरि यो बकाइदा हेरे हुन्छ, कस्मेटिक भनेर लेखाएको छ यहाँ, कस्मेटिक आयुर्वेदिक, त्यो पनि त्यो के श्रीकेश भन्ने तेल हुँदैन।
भनेपछि आयुर्वेद मात्र होइन रहेछ, कस्मेटिक पनि हो रहेछ।
कस्मेटिक मात्र कहाँ आयुर्वेद भनेर, आयुर्वेद श्रीकेश श्रीकेश भन्ने एउटा झार हुन्छ सर, त्यसको चाहिँ 3टा केसरा आउँछ, बुझ्नु भएन?
हजुर,
त्यसमा तपाईँले जस्तो बाटोमा एउटा पहेँलो लहरा आउँछ, बुझ्नु भएन? हाम्रो दिदीबहिनीहरूले युज गर्ने दत्युन हुन्छ नि तिजमा दत्युन, अन्त श्रीकेश भनेको 3टा सानो निस्किन्छ क्या। श्रीकेशको अर्थ अर्कै छ। श्रीखण्ड श्रीकेश, रक्तचन्दन, अब यहाँ रक्तचन्दन छ, यहाँ लाल गेडी रक्तचन्दन हो। अनि यो कस्मेटिकलाई अनि के अरे श्रीकेश तेल कपाल आउँछ भनिदिने। विज्ञापनमा भनेको भन्दा 80% 90% खराब छ। एउटा के आउँछ तेल, जाइफल पलपल तेल घस्ने बित्तिकै ए सबै निको हुने। एउटा होइन, 20वटा रोग, हड्डी दुखेको, ढाड खिएको, यता खुम्चेको उता खुम्चेको, खुट्टा पोलेको सबै रे। अर्को छ फेरि मोरिङ्गा पाउडर भन्छ त्यसले, ए त्यसले पनि 20वटा रोग, प्रेसर सुगर सबै। आधिकारिक रूपमा सबैले बोले, यो सबै कुरा मिडियामा उत्रिँदै आयो भने तपाईँ हामी जस्तोले त्यो केस हाल्नुपर्छ। यो के भन्छ, यो बुढाथोकी, त्यो के अरे टङ्क बुढाथोकीले टिका बुढाथोकी मेरो दाइ हो गलत गर भनेर बोल्नु पर्दैन। उल्टो टङ्क बुढाथोकीले हो मेरो दाइले भने ठिक हो, मेरो कपाल आयो भनिदिन्छ अहिले यहाँ।
अहिले त जताकतै यसकै विज्ञापन, जताकतै यसकै चर्चा।
सर हरिवंश दाईको पनि ठिक पारो, आर्यन दाईको पनि ठिक पारो, सबैको ठिक पारो, मेरो कपाल पनि त्यही भनिदिनु त, अब यही तेल लाएर ठिक भएको भनिदिनु न त। यहाँ हेर्नु, यहाँ इन्डिया युपी बियर भनेर आनन्द ल्याएको छ। यो भाँडो चाहिँ इन्डियाबाट ल्याएको, यो बोतल चाहिँ यहाँ यो के भन्छ, यो टिका बुढाथोकीले बनाएको। यो घाँसपात हालेर गु पनि हाल्यो होला, गोबर पनि हाल्यो होला, के पनि हाल्यो होला, अनि भाँडो किनेर लिएर आयो। हेर्नु है, यो भाँडो मेड इन इन्डिया, यसको सामान के मेड इन नेपाल भनेर दर्ता गरे होइन। अनि भाँडो इन्डियाबाट ल्याउने, अनि यहाँ के के लेखाएको छ अनि त्यही त्यही हुन्छ यहाँ, अनि यसरी हालिदिने, यस्तो गरेर हालिदिने। अब सकिएन। अब यहाँ यो भाँडोमा जे जे छ यो भित्र सबै त्यही। ल यो भाँडो चाहिँ, यो भाँडोमा जे जे लेखाएको छ नि, यो चाहिँ श्रीकेश नै होला, तर इन्डियामा थियो यो भाँडो। भाँडो ल्याउने हो, वेबसाइट हेर्नु।
यसमा तेजपत्ता पनि छ, हेर्नुहोस् त, बाहिरबाट देखिन्छ।
मैले तपाईँलाई भनेको यो भाँडो चाहिँ नि बनाउने कम्पनी अर्कै हो, यो बनाउने मान्छे अर्कै हो।
त्यो भित्रको बनाउने चाहिँ को हो
यो के भन्छ टिका बुढाथोकी। पहिला देख्नु पाउडर चाहिँ के भन्छ, के काठ बेचेर चाहिँ क्यान्सर निको पार्छु भनेर बस्यो होइन त, बानेश्वरमा खेदे होइन। 2-3 वर्ष अगाडिको न्युज हेर्नु न।
भनेपछि यो प्रोडक्टको विश्वसनीयता छैन, जिरो।
अब ए सर विषय म मरिजाउँ कसम से होइन, लु तालु खुइलेको मान्छे आओस्, यो तेल लाओस् होइन, यो टिका बुढाथोकीको तेल लाओस्, यो तेल पनि म तिर्दिन्छु, 6 महिना कुर्छु, एउटा मात्र रौँ उम्रे छ भने, बुझ्नु भएन, च्यालेन्ज होइन, एउटा मात्रै रौँ उम्रे छ यो तेल लाएर भने त्यसलाई म जीवनभरि पाल्छु ल, जीवनभरि पालिदिन्छु ल।
च्यालेन्ज हो तपाईँको। आउँछ त अरे, अब आउँछ र त राख्यो।
कसरी आयो त, कसको आयो त भनेको, कसको आयो? राति गेडीले आउँछ तेल आयो हो।
आयो नि, हरिवंश आचार्यको आयो, राजेश हमालको आयो, एलिना चौहानको आयो, समीक्षा अधिकारीको आयो, धेरै कलाकारको आयो।
अब सुन्नु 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 सुन्नु, यो चाहिँ यस्तो सुन्नु, यो चाहिँ के भन्दाखेरि प्रकाश सुवेदी दाइले लाने कार्यक्रममा यो तेलले यस्तो हुन्छ है भनेर प्रेजेन्ट दिने, ए हो र लाउँला भनेर उहाँहरू लानुभयो, आफ्नो ठाउँमा भयो। तर उहाँहरूले यो हेर्नुभयो क्या, यो चाहिँ मेड इन इन्डिया हो, श्रीकेशकै होला यो, तर यो चाहिँ श्रीकेश होइन, त्यो त नेपालमा भरेको भाँडो हो नि त्यो त। यो सुन्नु त, सुन्नु फेरि सर राम्रोसँग हेर्नु, यो त सुन्नु, यो राम्रोसँग हेर्नु, सेनिटाइजर त हामीले यसो पुछ्ने हुन्छ नि लिक्विड, त्यसको भाँडो हो यो।
त्यो त नेपाली प्रोडक्टलाई माया गर्नु परेन, नेपालमै बनेको यति राम्रो जडीबुटी, 32वटा जडीबुटी युक्त जडीबुटी
ए यस्तो छिरछिर छिरछिर पार्ने, स्प्रे, टेबल पुछ्न मिल्यो, टेबल अब टेबल पुछ्नु पऱ्यो, टेबल सफा होला, कपाल आउन्न, ढोक्क हुनु तपाईँ। नेपाली प्रोडक्ट मैले माया गर्ने, म गोल्ड स्टार जुत्ता गुराउँ सबै नेपाली प्रोडक्ट मैले माया गर्छु। अब बट्टा इन्डियाको छ, कस्मेटिक भनेर लेखाएको छ, अनि श्रीकेश भनेको छ, अनि हालेको छ, अनि के नेपाली प्रोडक्ट भने के बागमतीको कालीमाटी हाल्दा नि हामीले अब नेपाली प्रोडक्ट भनिदिनु पर्ने। ब्रान्च खोल्यो 50 जना सबै बिग्यो, नेपालीले नेपालीलाई सघाउने हो, विदेशीले त माया गर्छ, सम्मान गर्छ। के भन्छ हलिउडको हिरो त तालु खुइले चाहिँ यस्तो पाउने भए त उसको पनि कपाल उम्रिन्थ्यो होला नि।
3000ले।
अनि अमेरिकाले विश्वले त्यत्रो पिएचडी गरेर डक्टरले नसकेको, अब एउटा यो हो गाउँमा चाहिँ के अरे भैँसीको गोबर सोरेर आएर भैँसीको गोबर बेच्ने चाहिँ गरेको हुन्छ। लु सर कुकुरको चाहिँ नि के भन्छ गु लाउनु भने तपाईँ कपाल आउँछ, लाउने आउँछ भने लाउने, तर आउँदैन, कुकुरको गुले कपाल आउँछ। अनि जे पनि भनिदिने सर।
यति बेला हामीसँग कुराकानी गर्नको लागि नायक किशोर खतिवडा हुनुहुन्छ र उहाँले तपाईँले देखिरहनु भएको छ फ्रेममै उहाँले श्रीकेशको तेलको बत्ता पनि राख्नु भएको छ। खास के हो त श्रीकेश? अहिले धेरैको चासोको विषय रहेको छ र धेरैले अहिले कलाकारहरूलाई आलोचना गरिरहेको अवस्था पनि छ कि यो श्रीकेश तेल लाउँदा कलाकारहरूको मात्रै कपाल आउँदो रहेछ, खासमा अरूको कपाल नआउँदो रहेछ, सेलिब्रेटीहरूको मात्रै कपाल आउँदो रहेछ भनेर आलोचना गरिरहँदा आज हामी नायक किशोर खतिवडासँग यसको चिरफारको लागि जोडिएका छौँ। स्वागत छ हजुरलाई,
हजुर धन्यवाद,
आराम हुनुहुन्छ?
ठिकै छ हजुरहरू, के छ यो कार्यक्रम हेरेर बस्नुहुनेहरूको हालखबर के छ? म ठिकै छु, म कलाकार किशोर खतिवडा, नमस्कार गरेँ।
अब यो श्रीकेश तेल लाएर चाहिँ कलाकार तथा सेलिब्रेटीहरूको मात्रै कपाल आउँछ भनेर आलोचना भइरहेछ कि कलाकारहरूको सेलिब्रेटीहरूको, के भन्न चाहनुहुन्छ?
सर अब मैले भनेको विज्ञापनमा जाउँ होइन,
हजुर
25,000मा हिराको के भन्छ सिक्री आउँछ अरे, केमा भन्दाखेरि चाउचाउमा, वाइवाईमा होइन, रारामा होइन, अब एनसेलको विज्ञापन मेरै रेखा थापा मैले माते भन्छु, एनसेलको विज्ञापन गर्नुभयो।
हजुर,
कलाकारलाई पैसा भयो भने गुको पनि विज्ञापन गरिदिन्छन्, गु दल्यो भने पनि तेरो कपाल आउँछ भनिदिन्छन्।
त्यस्तो हो। तर श्रीकेशलाई गुसँग तुलना नगर्नुहोस् है तपाईँ,
गुभन्दा गए गुज्रेको सर, गुभन्दा गए गुज्रेको। उसले श्रीकेश तेल लाउ भन्ने खुइलाइदिने अनि अर्को लगाएर कपाल रोप्ने। अहिले सुन्नुहुन्छ सर?
यो त अपमान भयो, त्यति साह्रो त नगरौँ।
मैले सुन्नु, हाम्रो आर्यन सिग्देल दाई विग लाउनुहुन्छ।
आर्यन सिग्देल नायक अहिले पूजा सारिक चलिरहेछ।
मैले दाई नै भन्दैछु।
हजुर,
पूजा सारीको विज्ञापन कसले गरिरहेको छ अहिले? यही तेलले होइन? अनि यो विज्ञापन गर्नु साटो आर्यन सिग्देलको कपाल निस्क्यो भने त उमारिदिनु न त, किन विग लाउनु? भन्नु भएन। यहाँ सुन्नुहुन्छ, यहाँ के भने टिका बुढाथोकी भनेको हाम्रो चाहिँ कलाकार के अरे सङ्गीतकार चाहिँ हाम्रो अर्को बुढाथोकी के अरे टङ्क बुढाथोकी, उहाँको दाजुभाइ होइन?
टङ्क बुढाथोकी। हजुर,
अनि उहाँहरू त अनि बानेश्वरमा पहिले पिठो बेच्नुभयो त, बुझ्नु भएन। कलाकारलाई तपाईँले विज्ञापनमा केही बुझ्दैन, पैसा दिनुहोस्, चाहे राय समाल चाहे जोसुकै चाहे कि कतिवटा जोसुकै चलेका हुन्, पैसा कति 1 लाख आउँछ भने जे पनि हवस् भनिदिने, ड्याममा गरिदिने। मैले एकचोटि गल्ती गरेँ सर जीवनमा चाहिँ के भन्छ विज्ञापन गरेको थिइनँ, त्यो त्रिशक्ति सिमेन्टको विज्ञापन गरेँ पैसा लोभले। त्रिशक्ति सिमेन्टले बनायो भने भुइँचालोमा घरै भत्किन्छ भनेको जम्मै घर भत्के, बुझ्नु भएन।
भनेपछि त्रिशक्ति सिमेन्ट र श्रीकेश तेल एउटै हो।
श्रीकेश त खतम नै पऱ्यो, त्रिशक्तिको कमसेकम घर बन्छ, यसले के बन्छ, भएको कपाल पनि जान्छ सर। सुन्नुहुन्छ? ए खोइ हामी श्रीकेश फ्रीकेश केही लाउन्नौ त, छ त कपाल।
तर कपाल नहुनेहरूको कपाल उमार्छ भन्ने मान्यता छ नि त।
सर मरेको मान्छे कसैले बचाउँछ भन्यो भने त विश्वास गर्ने, मर्न लागेकोलाई बचाउन सक्यो, मरेको मान्छे बचाउँछ भनेर त्यसको पछि लाग्यो भने के हुन्छ?
विजय साई छन् नि त, तपाईँले देख्नु भएको छैन मरेको मान्छे बचाउने?
ए सर सुन्नुहुन्छ? यहाँ कस्तो समय आयो, स्याल बासेको बेला स्यालको चाहिँ सिङ आउँछ, सिङ भेटिन्छ भनेर कुदे, बनझाङ्ग्रीको हड्डी भनेर कुदे, घरबार सकाए, लास्टमा के भयो जोगी हुनु पर्यो। यस्तो हाउडे कुरा लाग्ने। सुन्नु सर मैले भनेको तेलको कुरा गरेँ, यो तेल एक मेड इन नेपाल पनि होइन, यो तेल इन्डियामा बन्छ, यो व्यवसाय गर्ने काम हो, जसले व्यवसाय गरेर उसलाई कारवाही हुनुपर्छ सर।
अब जस्तो सुन्नुहोस् है,
सुन्नुहुन्छ? मैले यही विषयमा यो श्रीकेश बाहेक सर्सिङको तेलको कुरा गर्नु, तोरीको तेलको कुरा गर्नु, म त्यसमा केही विषय सोचौँला के
तर नेपाली प्रोडक्ट अहिले विश्वभरि मार्केट लिइरहेको छ,
सर। यो नेपाली प्रोडक्ट नै होइन भनेको, यो पहिला सुरु सुरुमा 10,000, अहिले पनि 10,000 बेच्न, अहिले 3,000 भन्यो। नेपाली प्रोडक्ट हो, यहाँ नेपाली प्रोडक्ट कहीँ देखाउनु त, यहाँ के लेखेको छ यहाँ हेर्नु है, यहाँ के लेखेको छ भन्दाखेरि WW के भनेको छ भन्दा WW के भन्छ UP मा भनेर बनाएको सञ्जीव भनेको छ। मैले तपाईँलाई भनेको यो तपाईँको ब्युटी पार्लरमा जानुभयो भने पाउने कस्टमिक चिजलाई कसरी श्रीकेश तेल भयो?
तर कस्मेटिक नभन्नुहोस् है, यो कस्मेटिक होइन, आयुर्वेद
कस्मेटिक नै हो यो, कसरी आयुर्वेदिक भयो त? कस्मेटिक भनेर लेखाएको छ यहाँ।
कस्मेटिकै लेखा छ।
कस्मेटिक नभए यो के त? यो आँखा राम्रोसँग खोलेर हेर्नु न, कस्मेटिक लेख्ने। कस्मेटिकमा तपाईँलाई मैले भनेको स्याम्पूले कपाल झर्दैन, चायो पर्दैन, तपाईँको पोतो जान्छ भने जस्तो गरिदिने श्रीकेश।
तर कलाकारहरूको कपाल चाहिँ कसरी आयो त?
ए सर कहाँबाट कसको चाहिँ आयो त? मलाई एकजनाको आयो भनिदिनु न त।
जस्तो राजेश हमालजीले यसको एकदम राम्रो छ भन्नुभएको छ, निर्देशक प्रदीप भट्टराईजीले एकदम यसको रेस्पोन्स राम्रो छ भन्नुभएको छ।
ए सर होइन, मैले अघि भन्न, सुन्नु, मैले तपाईँलाई एउटा कुरो के भन्यो भन्दाखेरि कलाकारले तपाईँको चाहिँ गोबर दलेनी चाहिँ कपाल आउँछ तँलाई 3 लाख दिन्छु भने गएर विज्ञापन गरिदिन्छ। ल त्योसँग मतलब भने पैसा चाहियो।
नआए पनि
मैले अहिले तपाईँलाई भन्न हिराको के अरे 25,000मा हिराको सिक्री आउँछ, हिरा भनेको के हो नै थाहा छैन
आउन त आउँछ, तर चाउचाउकोमा चिट्टा पर्दा आउँछ,
सर, टल्किने आउँछ। अहिले देख्नु भएन, चाउचाउ नखाऊ भनेर सुन्नु भएन, चाउचाउमा हिराको हार रे त्यो हुन्छ। 10 रुपियाँ चाउचाउमा के भन्छ करोडको हिरा हुन्छ। अनि यस्तो तेल लाएर कपाल उम्रिने भए अहिले यिनीहरूको दुईवटा सहमति छ, एउटाले कपाल उम्रिन्छ भनेर यस्तो विषादी लाउने अनि अर्कोले कपाल रोप्ने। मेरो एउटा सञ्जीव भन्ने साथी हुनुहुन्छ होइन, के पेसामा नभनौँ, उहाँले यही तेल लाउनु भयो, कपाल सकियो, अहिले रोप्नु भएछ 1.5 लाख खर्च गरेर।
यो रोप्नै पर्ने अवस्था भयो।
त्यतिकै अब यसले आउँदै आउँदैन त।
यो एकजना कमेडियन हुनुहुन्छ नि साजन भन्ने, उहाँले पनि आफ्नै सोमा चाहिँ श्रीकेशको प्रचार गर्नुभएको छ।
हजुर ए सर साजनको कुरा नगर्नु, हाम्रो प्रख्यात कलाकार हुनुहुन्छ सम्मान्य दाई प्रकाश सुवेदी दाई, मैले सम्मान गर्छु, उहाँले नै दिनुहुन्छ त।
तर अस्ति भर्खर
लु तपाईँलाई कपाल उम्रेछ भनेर कहिले केकीलाई, तपाईँ कपाल उम्रिन्छ भनेर कहिले जम्मालाई दिएको देख्नु भएन। यी सबै बिक्या छन्, यसले सबैलाई पैसा खुवाउँछ, यसले पैसामा सबैलाई। तपाईँ भन्नु भएन हाम्रो कलाकारको कुरा छोडिदिनु, केपी ओलीकै कुरा गर्नु, अन्य मान्छेको कुरा गर्नु, यसले लगेर पैसा दिन्छ अनि यो मेरो बोलिदिनुहोस् भन्छ, बोलिदिन्छन्।
कति पे गर्छ यो श्रीकेशले कलाकारहरूलाई?
यसले जति पनि गर्छ। अब तपाईँको अहिले अमेरिका दुनियाँ सबै बेच्दाखेरि करोडौँको यहाँ घोटाला गर्छ भने त देला नि 2-4 करोड त।
तपाईँ एउटा विज्ञापन खेल्नलाई
भनेपछि कलाकारहरूले जसरी यसको रिभ्यू गरिरहेछन् कि यसको कपाल यो लगायो भने कपाल आइरहेछ मेरो भनेर कपालै यसरी देखाइरहेको हुन्छ क्या टेलिभिजनहरूमा, यो गलत हो?
यो गलत हो सर, सर यो गलत हो, सुन्नु यो गलत हो, सुन्नु यो गलत हो। इन्डियामा पनि पहिला पहिला गर्थे, के भन्छ निरमा साबुन स्याम्पूको गर्थे कलाकारहरूले पहिला, उनीहरूको अवस्था नाजुक थियो, पैसा चाहिन्थ्यो। अहिले गर्दैन नि त। अब अहिले के भन्दाखेरि एउटा फिल्म खेल्यो भने 3 लाख आउँदैन, 5 लाख र 5 करोड कुरा गर्छन्। अनि यसो हलो गरेर 5 मिनट गर्ने बित्तिकै त श्री केश तेल कपाल आउँछ भने 3 लाख आउँछ भने किन नगर्ने? बुझ्नु भएन?
तपाईँले अहिलेसम्म प्रयोग गर्नु भएको छैन त।
म यस्तो तेल प्रयोग गर्छु सर, मलाई के आवश्यक छ? यी चट्ट ए सर, ए सर, ए यसरी हुने भयो, ए सर यसरी, सर यसरी हुने भएको भए के अरे एउटा त्यो भन्छ मेहन्दी लाउनु पर्दैन, बुझ्नु भएन?
तपाईँको त्यो दारी फुलेको छ, यो प्रयोग गर्दा चाहिँ कालो हुन्छ नि त, सेतो छ दारी कालो बनाउनलाई यो प्रयोग गर्नु पर्यो।
कपाल कसो फुल्दैन, यसले गर्छ, बुझ्नु भएन? मैले भन्नु मुर्दालाई साथ दिन्छ यसले, सम्भव छ? अनि यो हावा हावा कुरा गर्ने सर, तपाईँहरूलाई मैले भनेको तपाईँहरूले चाहिँ नि यो छ नि, यो चाहिँ यिनी तपाईँहरूले सोध्न पऱ्यो, यसलाई समाउनु पऱ्यो के डाकाहरूलाई। पहिला देख्नु भने म पाउडर बेचेको बानेश्वरमा क्या 32 सर, सर 32वटा त यहाँ 100वटा लेख्ला, 100वटा लेख्ला।
हेर्नुहोस् न, जडीबुटीहरू 32वटा जडीबुटी युज गरेको छ, नामै लेखेको छ त्यहाँ।
लु नि त लु, तपाईँ हामी अहिले गरौँ होइन, के भन्छ तातो पानीले कपाल खुइल्याउँ, म पनि खुइल्याउँछु, यो तेल लाउनु त लु, उम्रियोस् न त लु, उम्रियोस् लु, लु गरौँ त लु गरौँ।
32वटा जडीबुटी युक्त अमलादेखि लिएर यहाँ के के नाम लेखेको छ, धनियाँसम्म छ,
ए सर, ए सर, ए सर सुन्नु सर, सर लाएर रोग निको हुने र खाएर रोग निको हुने पनि दुईवटा हुन्छ। डक्टरले तपाईँलाई प्रेसरको औषधि दिन्छ, बाहिर दलिदिनु न त लु, आओस् न त प्रेसर ठिक होस् नि त, हावा हावा कुरा गर्ने। अस्ति एउटा दाइले गर्नुभएको थियो के अरे राति गेडी, अनि तपाईँ के भन्छ त्यो हो।
यी देखिरहेछ अझै हेर्नुहोस् त।
अनि सुन्नु है, यो फेरि मेरो साथीले किनेको हो, अहिले मैले अघि भन्नु सञ्जीव, उल्टो भएर 1.5 लाख त्यो कपाल खुइलेर 1.5 लाखमा चाहिँ कपाल रोपिरहेछ भनेको।
तपाईँको साथीको कपाल आयो कि आएन? आएन कपाल, झन् झऱ्यो।
झरेर त कपाल रोप्नु पऱ्यो। अहिले उसले के भन्यो, तेरो नाम लिएर भनौँ त, त बोल्छस् भनेको बोल्दिनँ, भइगयो नबोल भनेर नबोलेको म कुनै दिन पऱ्यो भने म बोल्दैछु प्रमाणसहित।
यो किन भइरहेछ त्यसो? कलाकारहरूले प्रचार हेर्नुहोस् त, यो त ठगी धन्दा जस्तो भएन।
सर कलाकारलाई मैले अहिले तपाईँलाई भन्न, कलाकार म पनि हो, गोबरले पनि चाहिँ के भन्छ, गोबरले मरेको मान्छे बाँच्छ, तँलाई 5 लाख दिन्छ भने गएर विज्ञापन गरिदिन्छ। कलाकार त भाडाको टट्टु हो भनेको।
कलाकारलाई त जनताले त आइडल मान्छन् नि त, फ्यानहरूले आइडल मान्छन्।
आइडल मानेर के गर्नु? होइन आइडल मान्ने हो, त्यही भएर आइडलले मैले भनेको तपाईँको चुरोटको, रक्सीको, दुनियाँको विज्ञापन टेलिभिजनमा किन आउँदैन?
यो रक्सीसँग तुलना नगर्नुहोस्, यसलाई चुरोटसँग तुलना नगर्नुहोस्।
सुन्नु सुन्नु सुन्नु, मैले भनेको रक्सी चुरोटको विज्ञापन किन आउँदैन? त्यो गलत थियो होइन? अनि अहिले यसको विज्ञापन किन आयो? गलत हुँदा हुँदै मैले भने पैसा दिँदा दिँदै कलाकारलाई आइडियल मान्छ, सबै मान्छ, दर्शकले मान्छ भने ए मैले दिएको इन्टरभ्यूले भोलि दर्शकले युज गर्दा त्यसलाई के घाटा हुन्छ कि फाइदा हुन्छ कि, मैले भनेको आफ्नो पेट भर्ने। यो सरासर सर सुन्नुहुन्छ?
हेर्नुहोस् त, हरिवंश जस्तो लेजेन्ड कलाकारले यसको रिभ्यू एकदमै राम्रो छ भनेर भन्नुभएको छ।
ए सर तपाईँलाई मैले भन्न, म ए सर मैले सुन्नु, त्यसो भए मैले के भने अस्ति के भन्छ सिरोयाको विषयमा मदन कृष्ण दाई र हरिवंश दाई बोल्नुभयो, अब के भन्नु?
अब कसरी नपत्याउने हामीले? माफी माग्नुभयो।
अनि किन माफी मागेको त? अनि अहिले यो लाउने अनि ठिक भएन भने भोलि माफी माग्ने? अहिले तपाईँको जति पनि यो तेल लगाएको मान्छेहरूको कपाल झऱ्यो, कपाल बिग्रियो, कपाल आएन भनेदेखि यो जति पनि आइडलहरूले बेचेको त क्षतिपूर्ति तिर्ने कि नतिर्ने त? यहाँ यी लेखा छ, के भन्छ $60 नेपालमा, यहाँ हेर्नु है फेरि क्लियर छ, $60 नेपालमा, अमेरिकामा तपाईँको चाहिँ करिब करिब 10,000 पऱ्यो, बुझ्नु है, एक सय कति $135 पऱ्यो। यो क्षतिपूर्ति यो विज्ञापन गर्ने तिर्न पऱ्यो नि त। अब जो जसले बोल्यो अहिले तपाईँले हरिवंश भन्नुभयो, जो जो भन्नुभयो, प्रकाश सुवेदी भन्नुभयो, अब यो क्षतिपूर्ति भोलि यो जनता आएर मेरै साथीले जस्तै अरूले लाएको मान्छेले यो तेल ठिक छैन, यो गलत भयो, गलत प्रचार गर्यौ, तिमीहरूको विश्वास गऱ्यौँ, कलाकार तिमीहरू आइडियल भन्ने हामीले मान्यौँ, अब हाम्रो पैसा फिर्ता चाहियो, हाम्रो कपाल आएन, हामीले उल्टो रोप्नु पऱ्यो भने कसले तिर्ने?
यो यसको टेस्ट भन्नाले यसको सुगन्ध लिनु त कस्तो मिठो छ यसको सुगन्ध।
सर सुगन्धले कपाल, सर सुगन्धले कपाल, सर सुगन्धले कपाल आउने भए तपाईँ तितेपाती सुक्नुहोस्, तितेपातीको छुट्टै सुगन्ध आउँछ, चाहिँ गोदावरी फुलको छुट्टै आउँछ, मखमलीको बास्ना आउन्न।
तपाईँलाई यो सुगन्ध हेर्दा त लाउँ लाउँ लागिरह होला नि अहिले।
सुन्नु सर, ए सर मलाई परेन, मैले भनेको सुन्नु, मखमली फुल र यो एउटै हो, मखमली फुलको बास्ना आउँछ, अनि के सुँग्ने? सुँग्ने यो के गुमुत सुँग्ने म? ए के हालेको छ, के हाल्छ, गु हाले हो कि मुत हाले हो कि के हाले हो कि जे पाए त्यही हालिदिएछ, लेखिदिएछ, लाउने कपाल आउन्न, अनि जसले नि बोलिदिएछ। भोलि सर यो इस्यु छ नि, यसै गरी उठ्दै गयो भने हुन त तपाईँहरू पक्षमा हुनुलाई, म विपक्षमा होला होइन, यो जसुकैले भने यदि यो तेल युज गरेको मान्छेहरूले कम्प्लेन गर्यो भने यो जसले ए तेल भयङ्कर राम्रो छ भन्नेले पैसा तिराउनुपर्छ, बुझ्नु भएन? गगन थापा के अरे हाम्रो बोल्नुहुन्छ त के अरे हाम्रो गृहमन्त्री रविजी हो, यहाँ करोडौँ खर्च भएर चाहिँ रविजी यो चाहिँ हेर्न पर्यो भन्न पर्यो क्या, जे पनि लेखिदिने।
रवि लामिछाने। तर हेर्नु त रिभ्यू त अलिकति राम्रो पनि त छ नि अलिअलि।
ए सर के भन्छ, मूर्खलाई दैलो, सज्जनलाई झ्याल।
सज्जनले झ्याल पनि दैलो बनाउन सक्छ, तर मूर्खले दैलो पनि झ्याल बनाउँछ, उल्टो बन्द गरिदिन्छ क्या, बुझ्नु भएन? तपाईँले मान्नु यो मात्रै होइन, यो हेर्नु कस्मेटिक फेरि यो बकाइदा हेरे हुन्छ, कस्मेटिक भनेर लेखाएको छ यहाँ, कस्मेटिक आयुर्वेदिक, त्यो पनि त्यो के श्रीकेश भन्ने तेल हुँदैन।
भनेपछि आयुर्वेद मात्र होइन रहेछ, कस्मेटिक पनि हो रहेछ।
कस्मेटिक मात्र कहाँ आयुर्वेद भनेर, आयुर्वेद श्रीकेश भन्ने एउटा झार हुन्छ सर, त्यसको चाहिँ तिनवटा केसरा आउँछ, बुझ्नु भएन?
हजुर,
त्यसमा तपाईँले जस्तो बाटोमा एउटा पहेँलो लहरा आउँछ, बुझ्नु भएन? हाम्रो दिदीबहिनीहरूले युज गर्ने दत्युन हुन्छ नि तिजमा दत्युन, अन्त श्रीकेश भनेको तिनवटा सानो निस्किन्छ क्या। श्रीकेशको अर्थ अर्कै छ, श्रीखण्ड, श्रीकेश, रक्तचन्दन। अब यहाँ रक्तचन्दन छ, यहाँ लालगेडी रक्तचन्दन हो। अनि यो कस्मेटिकलाई अनि के अरे श्रीकेश तेल कपाल आउँछ भनिदिने।
त्यही भएर त आयो त, फरक सामानहरू प्रयोग गरेर त तेल कपाल आयो।
ए सर म यो सुन्नु सुन्नु, कहाँबाट कसको आयो त?
अब
एकजनाको आयो भने देखाइदिनु त।
लालगेडीले लालगेडी राख्दा अब राम्रो भयो नि त त्यहाँ।
ए सर मैले सुन्नु, कपाल कसको आयो त? हरिवंश दाईको आयो। अहिले पूजा सार्कीको विज्ञापन भयो गरिरहनु भएको छ, के अरे हाम्रो के भन्छ, हाम्रो चाहिँ के भन्छ आर्यन सिग्देल दाईको आयो।
आरएन सिग्देल, प्रदीपजीकै पनि अगाडि कपाल गएको रहेछ।
होइन, प्रदीपजी त बिचरा अब त्यो उहाँको त्यो ऊ नै त्यस्तो भयो होला, कपाल झरेको भने। तर मैले भन्न खोजेको यसले कपाल आउने भएको भए 1.5 लाख 2 लाख 3 लाख तिरेर किन रोप्नु? यो दुइटा आमिलोमा यिनीहरू करोडौँ करोडको यिनीहरू ग्याम्बलर हुन्। यिनीहरू एउटाले कपाल खुल्याउने कपाल आउँछ भनेर अनि अर्कोले चाहिँ कपाल रोप्ने।
अब त्यस्तो विज्ञापन, त्यस्तो झुटो विज्ञापन गर्ने कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यसो भए?
मैले भनेको राज्यले कारवाही गर्नुपर्छ। कुनै पनि मान्छेले केही पनि विज्ञापन गर्दाखेरि त्यो राइट छ भने राइट, रङ छ भने रङ।
हजुर,
त्यो कसैको जिन्दगीसँग चाहिँ मैले भनेको जस्तो मानौँ न अहिलेको पपुलर एक्टरमा अनमोललाई लिउँ, प्रदीपलाई लिउँ, पललाई लिउँ, उनीहरूको फ्यानहरूले यो लाउँदाखेरि चाहिँ यस्तो हुन्छ है भनेर उनीहरू खराब भयो भने त्यो जिम्मा कसले लिने? आर्टिस्टले नलिने हो, कसले जिम्मा लिने?
यसको साइड इफेक्ट भयो भने
अनि यहाँ कस्मेटिकलाई श्रीकेशर तेलले अनि यो लगाएपछि कपाल आउँछ अरे, भएको कपाल पनि झर्छ।
तपाईँले चाहिँ किन विरोध गर्नुभएको छ? तपाईँले यसको विज्ञापन गर्ने त्यो पैसा पाउनु भएन
होइन सर, यसकोमा सुन्नु, यसको मात्रै होइन, यसको मात्रै होइन, मलाई यो पैसा पनि चाहिएन, केही पनि चाहिएन, मलाई दुनियाँ पनि चाहिएन, मैले यसको मात्रै कुरा गरेन। अहिले मैले भने सिमेन्टको एकचोटि विज्ञापन गरेँ गलत भयो। हरेक चिज तपाईँ हेर्नुहोस् होइन, विज्ञापनमा भनेको भन्दा 80% 90% खराब छ। एउटा के आउँछ तेल, जाइफल पलपल तेल घस्ने बित्तिकै ए सबै निको हुने, एउटा होइन 20वटा रोग, हड्डी दुखेको, ढाड खिएको, यता खुम्चेको उता खुम्चेको, खुट्टा पोलेको सबै रे। अर्को छ फेरि मोरिङ्गा पाउडर भन्छ त्यसले, ए त्यसले पनि 20वटा रोग, प्रेसर सुगर सबै। यिनीहरूले एउटा रोगको बहाना गरेर 50वटा रोग भित्राउँछन्। अनि यो विज्ञापन गर्ने फेसबुकमा हेर्नु के भन्छ एउटा, म त मेरो माइतमा लाने हो यो त, आबै उहाँ हिजो मात्रै हिँड्न सक्नुहुन्थेन आज हिँड्नुभयो भनिदिन्छ। ल यस्ता यस्ता फटाफटा काम गर्ने
भनेपछि विकृति एकदम धेरै छ।
विकृति होइन, यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ। मैले त तपाईँलाई भनेको आधिकारिक रूपमा सबैले बोले, यो सबै कुरा मिडियामा उत्रिँदै आयो भने तपाईँ हामी जस्तोले त्यो केस हाल्नुपर्छ। यो के भन्छ, यो बुढाथोकी, यो टिका बुढाथोकी, यो डाका। अर्को फेरि के भन्छ हाम्रो कलाकारलाई ल्याएर बुढाथोकी, अर्को गायक फेरि ल्याएर चाहिँ के भन्छ हाम्रो के भाइ रे, दर्जी, के अरे अशोक दर्जीलाई ल्याएर एउटा सानो कटेरो बनाइदियो, अहिले घर गाडी उसको बनाइरहेछ। यी डाकै डाका, यी चोरै चोरी।
त्यस्तो त नभन्नुहोस् न, राष्ट्रको गहना होइन, कलाकार जस्तो मान्छे।
कस्तो नभन्नु भएको कुरालाई भन्नु पर्ने। अब मैले भनेको यो सुन्नु, त्यो के अरे टङ्क बुढाथोकीले टिका बुढाथोकी मेरो दाइ हो गलत गर भनेर बोल्नु पर्दैन। उल्टो टङ्क बुढाथोकीले हो मेरो दाइले भने ठिक हो, मेरो कपाल आयो भनिदिन्छ अहिले यहाँ।
अहिले त जताकतै यसकै विज्ञापन, जताकतै यसकै चर्चा, सामाजिक सञ्जालभरि अहिले श्रीकेश मात्रै छाइरहेको छ, चर्चा परिचर्चा यसकै छ।
सर मैले भन्न सर हो त्यही भएर नेपालमा कोही कसैको पनि तालु खुइले छैन, कसैको पनि कपाल झर्दैन, सबै यसले ठिक पारो, हरिवंश दाईको पनि ठिक पारो, आर्यन दाईको पनि ठिक पारो, सबैको ठिक पारो। मेरो कपाल पनि त्यही भनिदिनु नि त, अब यही तेल लाएर ठिक भएको भनिदिनु न त, तपाईँको कपाल पनि यही लाएर भएको। अनि हावा हावा कुरा गरिदिने, जे पनि बोलिदिने, जे पनि गरिदिने। हेर्नु सर, कलाकार र नेताको कहिले पनि विश्वास नगर्नु, बरु भारी बोक्ने विश्वास गर्नु। यिनीहरूले पैसा आयो भने सुन्नु भएन के भन्छन्, ए के भन्छन्, एनसेलले चाहिँ तपाईँको चाहिँ के अरे एक घन्टामा फ्री डाटा दिन्छ 30 रुपियाँको भन्छ होइन, 20 रुपियाँ खर्च गरेर चाहिँ लोन पठाइन्छ। हाम्रै कलाकारहरू विज्ञापन गरेर जाने, बुझ्नु भएन? उनीहरू नै हो बिक्न जाने, पैसा भएपछि पुग्यो, बुझ्नु भएन?
हजुर।
यो यथार्थमा तपाईँको भोलि डक्टरले फाइन गर्यो, डक्टरले राम्रोसँग हेऱ्यो भने यो रिजेक्ट हुन्छ, यो सबै कारबाहीमा पर्छन्।
अब यसमा हेर्नुहोस् है, यहाँ लेखिया छ तपाईँको कपुर कचामरी होइन, कपुर, चिर्मी, त्यसपछि अमला, धनिया लगायत इन्द्रजाउ, जुजुबल जुजुबी फ्रुट्स।
सर यो यस्तो नि फेरि सुन्नु, होइन सुन्नु तपाईँले यो मलाई बोल्नु दिनु न, भन्नु भने तपाईँ यो बट्टा इन्डियाको, यो भित्रको त्यो जुन छ नि भाँडो चाहिँ नेपालको फेरि
हजुर, यो भाँडो चाहिँ नेपालमा बनेको।
होइन, भाँडो चाहिँ इन्डियामा बनेको। यहाँ हेर्नु, यहाँ इन्डिया युपी बियर भनेर आनन्द लेखाएको छ। यो भाँडो चाहिँ इन्डियाबाट ल्याएको, यो बोतल चाहिँ यहाँ यो के भन्छ, यो टिका बुढाथोकीले बनाएको। यो घाँस पात हालेर गु पनि हाल्यो होला, गोबर पनि हाल्यो होला, के पनि हाल्यो होला, अनि भाँडो किनेर लिएर आयो। हेर्नु है, यो भाँडो मेड इन इन्डिया, यसको सामान के मेड इन नेपाल भनेर दर्ता गरे होइन। अनि भाँडो इन्डियाबाट ल्याउने, अनि यहाँ के के लेखाएको छ अनि त्यही त्यही हुन्छ यहाँ, अनि यसरी हालिदिने, यस्तो गरेर हालिदिने। अब सकिएन। अब यहाँ यो भाँडोमा जे जे छ यो भित्र सबै त्यही। ल यो भाँडो चाहिँ, यो भाँडोमा जे जे लेखाएको छ नि यो चाहिँ श्रीकेश नै होला, तर इन्डियामा थियो यो भाँडो। भाँडो ल्याउने हो, वेबसाइट हेर्नु।
यसमा तेजपत्ता पनि छ, हेर्नुहोस् त, बाहिरबाट देखिन्छ।
मैले तपाईँलाई भनेको यो भाँडो चाहिँ नि बनाउने कम्पनी अर्कै हो, यो बनाउने मान्छे अर्कै हो।
त्यो भित्रको बनाउने चाहिँ को हो
यो के भन्छ टिका बुढाथोकी। पहिला देख्नु पाउडर चाहिँ के भन्छ, के काठ बेचेर चाहिँ क्यान्सर निको पार्छु भनेर बस्यो होइन त, बानेश्वरमा खेदे होइन। 2-3 वर्ष अगाडिको न्युज हेर्नु न।
भनेपछि यो प्रोडक्टको विश्वसनीयता छैन, जिरो।
अब ए सर विषय म मरिजाउँ कसम से होइन, लु तालु खुइलेको मान्छे आओस्, यो तेल लाओस् होइन, यो टिका बुढाथोकीको तेल लाओस्, यो तेल पनि म तिर्दिन्छु, 6 महिना कुर्छु, एउटा मात्र रौँ उम्रे छ भने, बुझ्नु भएन, च्यालेन्ज होइन, एउटा मात्रै रौँ उम्रे छ यो तेल लाएर भने त्यसलाई म जीवनभरि पाल्छु, ल जीवनभरि पालिदिन्छु, ल छिटो दिउँला पिठो दिउँला जीवनभरि।
च्यालेन्ज हो तपाईँको।
यो कपाल झरेको मान्छे लिएर आउनुहोस्, यो हाल्न आउनुहोस् होइन, त्यसको एउटा रौँ मात्रै आयो भने, खुइल्यो भने चाहिँ फेरि म तिर्दिनँ नि, खुइल्यो भने कपाल रोप्ने पैसा चाहिँ म दिन्न। यो हालेर एउटा मात्रै रौँ आएछ भने कुकुरको छोरो यहीँबाट मलाई झ्याइँ झ्याइँ पारेर यो चोकामा चाहिँ मलाई काटिदिनुहोस् ल, यो यस्तो लाएर आउँछ कपाल।
त्योभन्दा पनि अब कलाकारहरूमै परीक्षण गरौँ न, आर्यन सिग्देलमै परीक्षण गर्दा अझ राम्रो होला।
ए सर
त्यो
अब यस्तो आर्यन दाइले चाहिँ मैले के भने फिल्म बनाउँदाखेरि फिल्म मेकर कम्पनीमा आएको विज्ञापन भयो, पुजार सार्कीको बेलामा बारम्बार यसो श्रीकेश भनेर विज्ञापन आउँछ। श्रीकेश भनेर यो बाहिरको जस्तो मैले भनेको प्रकाश सुवेदी दाइले पनि दिनुभयो, यो पढेर दिनुभयो, मेड इन इन्डियाले बनाएको एउटा यो खोल मात्रै हो के, चिज बनाउने यिनीहरू यहाँ खोला लगाएर चाहिँ के भन्छ बागमतीको कालीमाटी भर्ने अनि चाँडा। यो तपाईँलाई मैले भनेको तेजपत्ता, तेजपत्ताले कपाल आउँछ
आउँछ त अरे, अब आउँछ र त राख्यो।
कसरी आयो त, कसको आयो त भनेको, कसको आयो? राति गेडीले आउँछ तेल आयो हो।
आयो नि, हरिवंश आचार्यको आयो, राजेश हमालको आयो, एलिना चौहानको आयो, समीक्षा अधिकारीको आयो, धेरै कलाकारको आयो।
अब सुन्नु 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 सुन्नु, यो चाहिँ यस्तो सुन्नु, यो चाहिँ के भन्दाखेरि प्रकाश सुवेदी दाइले लाने कार्यक्रममा यो तेलले यस्तो हुन्छ है भनेर प्रेजेन्ट दिने, ए हो र लाउँला भनेर उहाँहरू लानुभयो, आफ्नो ठाउँमा भयो। तर उहाँहरूले यो हेर्नुभयो क्या, यो चाहिँ मेड इन इन्डिया हो, श्रीकेशकै होला यो, तर यो चाहिँ श्रीकेश होइन नि, त्यो त नेपालमा भरेको भाँडो हो नि त्यो त। यो सुन्नु त, सुन्नु फेरि सर राम्रोसँग हेर्नु, यो त सुन्नु, यो राम्रोसँग हेर्नु, सेनिटाइजर त हामीले यसो पुछ्ने हुन्छ नि लिक्विड, त्यसको भाँडो हो यो।
त्यो त नेपाली प्रोडक्टलाई माया गर्नु परेन, नेपालमै बनेको यति राम्रो जडीबुटी, 32वटा जडीबुटी युक्त जडीबुटी।
ए यस्तो छिरछिर छिरछिर पार्ने, स्प्रे, टेबल पुछ्न मिल्यो, टेबल अब टेबल पुछ्नु पऱ्यो, टेबल सफा होला, कपाल आउन्न, ढोक्क हुनु तपाईँ।
तर हेर्नुहोस् त अहिले यो हाम्रो युकेमा बस्ने ईशा गुरुङले समेत यसको प्रशंसा गर्नुभएको छ।
ए सर होइन सर, मैले सर म सुन्नु, मैले भनेको नेपाली प्रोडक्ट मैले माया गर्ने, म गोल्ड स्टार जुत्ता गुराउँ सबै नेपाली प्रोडक्ट मैले माया गर्छु।
नेपाली प्रोडक्ट हो, माया गर्नुपर्छ, यसको विरोध गर्नु हुँदैन भन्नुभएको छ उहाँले।
अब बट्टा इन्डियाको छ, कस्मेटिक भनेर लेखाएको छ, अनि श्रीकेश भनेको छ, अनि हालेको छ, अनि के नेपाली प्रोडक्ट भन्ने के बागमतीको कालीमाटी हाल्दा नि हामीले अब नेपाली प्रोडक्ट भनिदिनु पर्ने? उहाँले चाहिँ यसले चाहिँ यो जो मान्छेले यो बनायो, यो भाँडो जुन इन्डियाबाट लिएर आयो सोध्नु होला, खोज्न जानु होला, यो भाँडो मात्रै ल्याएको, यसले छ नि ब्रान्च खोल्यो 50 जना सबै बिग्यो। नेपालीले नेपालीलाई सघाउने हो, विदेशीले त माया गर्छ, सम्मान गर्छ।
तर हेर्नुहोस् त, समाजमा जो समाजलाई सचेत रूपमा एउटा चेतना फैलाइरहेको हुन्छ नि सामाजिक अभियन्ताहरू, यो विषयमा बोल्नै मान्दैनन्। अब बोलेका मान्छेहरूले पनि स्ट्याटस डिलिट गरे। हेर्नुहोस् है, फेसबुकमा लेखिएको स्ट्याटस सामाजिक अभियन्ता, एकजना चर्चित अभियन्ता, डाक्टर PhD scholar पनि भन्ने मान्छेले उहाँले चाहिँ डिलिट गर्नुभयो, स्ट्याटसै डिलिट गर्नुभयो।
ए सर मैले भनेको सुन्नुहुन्छ? तपाईँले भन्नु, नाम नलिउँ, लु नाम नलिउँ, तपाईँले भनेको मैले कुरा बुझेँ, मान्छे पनि चिने, नाम नलिउँ। मैले तपाईँलाई भनेको यदि यो तेल त्यति कपाल आउने हुन्थ्यो भने 1 लाख रुपियाँ पर्छ यसको।
त्यति महँगो हुन्छ है।
अनि तपाईँको चाहिँ
3000मा तेल आउने भए दुनियाँले यही गरिहाल्थ्यो नि, किन 2-3 लाख गरेर
अनि तपाईँको हाम्रो चाहिँ के भन्छ ट्रान्सपोर्टेसन खेल्ने त्यत्रो हिरो चाहिँ नि के भन्छ, यो के भन्छ हलिउडको हिरो त तालु खुइले चाहिँ यस्तो पाउने भए त उसको पनि कपाल उम्रिन्थ्यो होला नि।
3000ले।
अनि अमेरिकाले विश्वले त्यत्रो PhD गरेर डक्टर नसकेको, अब एउटा यो हो गाउँमा चाहिँ के अरे भैँसीको गोबर सोरेर आएर भैँसीको गोबर बेच्ने यसको चाहिँ गरेको हुन्छ। लु सर कुकुरको चाहिँ नि के भन्छ गु लाउनु भने तपाईँको कपाल आउँछ लाउने।
आउँछ भने लाउने, तर आउँदैन। कुकुर खुले कपाल आउँछ। अनि जे पनि भनिदिने सर।
जस्तो पिएचडी स्कलर भनिने व्यक्तिले चाहिँ यसको विरुद्ध एउटा लामो स्टाइल लेखेको थियो, डिलिट गरे,
न यस्तो भयो, धम्की गयो होला, यिनीहरू ठुलो सञ्जाल छ फेरि। अहिले मलाई बोल्दा मलाई पनि धम्की आउला, भोलि पैसा बार्गेनिङ आउला, यो सपना नदेख्नु, मलाई धम्क्याउनुसँग पनि सपना नदेख्नु, बार्गेनिङसँग सपना नदेख्नु। यथार्थ यही हो, नेपालीलाई लुट्ने काम नगर्नु, बुझ्नु भएन?
यो गलत छ।
गलत छ, यो गलतलाई गलत भन्नुपर्छ। अनि म सबै सम्पूर्ण कलाकार, जस्तो कलाकार मात्रै भन्न, चलेको आइडियलहरूलाई बोलिदियो भने चाहिँ जनताले विश्वास गरेर जनताले युज गर्छ, मेरो बजार बढ्छ भन्ने। तर आइडियलहरूले पनि, चलेको मान्छेले पनि, कलाकारले पनि यो सही सही गलत चाहिँ यसको बारेमा पढ्नुपर्छ, बुझ्नु भएन? अहिले मलाई जस्तो मैले तपाईँलाई भनेको, म जङ्क फुड युज गर्दिनँ, अनि जङ्क फुडको विज्ञापन आयो भने मलाई 10 लाख दिए पनि चाहिएन, त्यो किन हानिकारक छ, छलाई छ भन्नु परेन, पऱ्यो नि त, बुझ्नु है बुझ्नु भएन?
ओके, अब अन्तिममा छौँ हामी। अन्तिममा आम दर्शकहरू, किनभने तपाईँ एउटा कलाकार, राष्ट्रको गहना, तपाईँले गरेका हरेक गतिविधि जनताले नजिकबाट निहालिरहेको हुन्छ। जनताले तपाईँले गर्ने गतिविधिहरूलाई, त्यो कतिपय राम्रो कुराहरूलाई उनीहरूले आत्मसात गर्दै अगाडि पनि बढ्छ होइन। यो केसमा चाहिँ के भन्न चाहनुहुन्छ श्रीकेशलाई लिएर आम जनता नागरिकहरूलाई?
अब सर यस्तो, अब मैले सुन्नु, मैले यो मात्रै होइन सर, श्रीकेशदेखि लिएर विभिन्न जति पनि हाम्रो विज्ञापन गरेर आउने ब्रान्डहरू छन् तिनीहरूलाई पहिला बुझ्नुहोस्। विज्ञापन गर्ने कि नगर्ने, त्यो विज्ञापन ठिक छ कि छैन, जनताको लागि ठिक छ कि छैन, पब्लिकको लागि ठिक छ कि छैन, त्यो सोच्नुहोस्। र म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको सम्पूर्ण कुरा किचनमा छ, कपाल झर्छ कि उम्रिन्छ कि तपाईँको पेट दुख्छ कि दुख्दैन कि, त्यो किचनमा छ कि यसरी बनाएको चिज, यसरी कृत्रिम चिजलाई चाहिँ ओरिजिनल भन्न नसोच्नु, यस्तो विज्ञापन पनि नलाउनुहोस्। र म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यसरी प्रकाश सुवेदी दाईलाई पनि म भन्छु, यसरी ल्याएर नबाँड्नुहोस्। प्रकाश सुवेदी दाईको त लाखौँले हेर्छन्, यही तेल किने होलान्, अब यो जिम्मा कसले लिने, यो तेलवालाले कसले, यसले किन्यो सर, यो डाका हो, यो खोल अर्कै, अनि के भन्छ सर यो तेजपत्ता छ नि हाम्रो उतातिर गाउँतिर गयो भने 100 रुपियाँमा एक मुठो पाउँछ, अनि तेजपत्ता कुटेर हालिदिउँ त भइगयो त, धनियाँ हालिदिउँ।
तेजपत्ता
अहिलेको चाहिँ श्रीकेशर भनेको छ, के हो श्रीकेशर? श्रीकेशर नेपालमा पाउँदै पाउँदैन सर।
फेरि यहाँ त जस्तो 32वटा जडीबुटीकै नाम लेखा छ होइन, त्यो जडीबुटीको नाम लेखिसकेपछि त यो त एउटा टेक्निकको आइडिया हो, अर्कोले पनि बनाउन सक्ला।
सर यो मात्रै होइन, यहाँ सुन्नु सर, सर सर यो सम्भवै छैन, सम्भवै छैन। हो जडीबुटी सही ठाउँमा सही ठाउँमा प्रयोग हुन्छ, तर यो तेल लाएर कपाल कसैको उम्रे छैन, कसम चाहिँ म यहीँ मरिदिन्छु सर। जसले विज्ञापन गरोस् लाउ नलाउ मतलब भएन, तर यस्तो डाका चाहिँ यो फेरि छ नि, अहिले तपाईँले भन्नु नि विदेशमा पनि भन्नु भएन, माफिया हुन् यिनीहरू। तपाईँले न्युज हाल्नुहुन्छ नि भरे तपाईँ तेरो न्युज बन्द गर भन्नु सक्छ, अहिले भए जस्तो मलाई पनि थर्काउँछ, मलाई बाल भएन, यो गलतलाई गलत हो, यो चोर डाका काम हो। यस्तो घाँसपात दलेर कपाल आउने भएको भए म त घाँसपातमै सुतिरहन्थेँ नि सर। बिहान बेलुकी यही खाने नि, यो के भन्छ राति गेडीमा सुत्ने, यो के भन्छ तेजपत्ता खाने, गोबर गु हालेछ।
मासुमा हालिन्थ्यो यो, फेरि तेलमा किन हालियो यो तेल?
सर मैले भनेको चोरलाई, बाँदरलाई भर्याङ र चोरलाई के भन्छ साँचो दिएपछि सकिएन, घर सुरक्षित हुन्छ। अनि यहाँ जे पनि यो दर्ता यहाँ हेर्नु, इन्डियाको छ, यहाँ नेपालको दर्तै छैन, त्यो पिएन नम्बरै छैन, केही पनि छैन, यो खाली बोतल छ। ल अब केस गर्न नि मिल्दैन, न पेन नम्बर देखाएको छ, न दर्ता देखाएको छ, न के, भाँडो इन्डियाको, अनि यहाँ के भन्छ बागमतीको कालीमाटी, अनि उहाँ माथि सोलुखुम्बुको तेजपत्ता, अनि के भन्छ तल तराईको रातिगेडी, अनि श्रीकेशले कपाल घरेर उम्रियो रे, चोरे चोर डाकै डाका।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब रिसाउनुहोस् कराउनुहोस्, यस्ता यी गडमन्ते कुरामा यो गर्दा त्यो यी नक्कली कुरा प्रचारमा नलाग्नु होला, गाली नगर्नु होला। जसले हेर्नु र यो तपाईँ ओनरले हेर्नुहुन्छ भने तपाईँ जस्तो डाका र चोर हामी नेपालीलाई काम छैन। कुरा क्लियर छ।
हस्, thank you so much.
हस् त, नमस्ते।